नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा अध्यात्मसँग केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। युग निर्माणका कुरा धेरै भए, युग निर्माणको योजना भनेको के हो, यसमा हामी गहन ढङ्गले संवाद गर्नेछौँ र सँगसँगै युग निर्माण कसरी हुन्छ, मूलतः गायत्री परिवारसँग यो कुरा जोडिन्छ र गायत्री परिवारले भनेको युग निर्माण भनेको के हो र अहिलेका समसामयिक समस्याको सम्बन्ध र गायत्री मन्त्रको सम्बन्ध के छ र यी समस्याहरूलाई समाधान गर्ने त्यो गायत्री मन्त्रसँग त्यो अद्भुत शक्ति के छ, आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा गायत्री परिवार काठमाडौँकी अध्यक्ष सावित्री काफ्ले हुनुहुन्छ। उहाँसँग यसअघि मैले पटक पटक संवाद गरिसकेको छु र आज म यिनै विषयमा केन्द्रित भएर संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गायत्री परिवार काठमाडौँकी अध्यक्ष सावित्री काफ्लेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अब हामीले धेरै संवाद गऱ्यौँ, आज म तपाईँलाई धेरै बोल्ने र म धेरै सुन्ने, तपाईँ धेरै बोल्ने, म कम बोल्ने, तपाईँ कम सुन्ने, बोल्ने मात्रै आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहनेछ। यसमा निकै चर्चा परिचर्चा हुने गर्छ यो युग निर्माण योजना भनेर। खास गायत्री परिवारसँग जोडिएको अथवा गायत्री मन्त्रसँग जोडिएको यो युग निर्माण योजना भनेको के हो र यो युग निर्माण कसरी हुन्छ, मैले यहाँलाई यसका लागि यो फोरम उपलब्ध गराएँ। म यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। युग निर्माण भनेको समयको निर्माण हो। जसरी सत्य युग सकियो, त्रेता युग आयो भनिएको छ। त्रेता सकिएपछि द्वापर आयो, द्वापर सकिएपछि कली भनिएको छ। अहिलेको वर्तमान अवस्थालाई कलिको अवस्थामा कलिको युग हो र त्यही चलिराखेको छ भनेर हामी त्यसैमा छौँ। गायत्री परिवारले गरेको योजनाको नाम नै युग निर्माण योजना हो। अब यो युग निर्माण योजना नामैले यसको व्यापकता, यसको गहनता, यसको विस्तृत आफै बोल्दैछ। युग साधारण विषयवस्तु होइन। एउटा देश, एउटा महादेशको निर्माणबाट युग निर्माण सम्भावना हुँदैन। यसले त विश्व निर्माण हुनु पर्यो। त विश्व निर्माण गर्ने सूत्र गायत्री परिवारसित के छ, यो म छोटकरीमा बताउने प्रयास गर्नेछु। सर्वप्रथम गायत्री मन्त्रका माध्यमबाट शुभारम्भ गरौँ। गायत्री त्यस्तो शक्ति हो, यो ब्रह्माण्डीय शक्ति भएकोले ब्रह्माण्डीय शक्तिबाट हरेक व्यक्तिको भित्र सम्भावित भएर बसेको जन्म प्रदत्त प्राप्त गरेको शक्तिलाई सबैको जागृति होस्, सबैको उज्जवल भविष्य होस् र सबैको विवेकको जागृतिको माध्यमबाट यो युग निर्माण योजनामा सबैको सहभागिता बनोस्, यही प्रार्थना साथ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। युग भनेको समय अथवा अवस्था। त युगमा निर्माण हुनको लागि हामीले देखेका घटकहरूमा जानुपर्दा पञ्चतत्त्वले बनेको यो चराचर जगत, ब्रह्माण्डीय शक्ति, जल, पृथ्वी, वायु, अग्नि, आकाश, त्यसै पञ्चतत्त्वले बनेको मानव शरीर। अब युगमा अहिले हाम्रो हेर्दा चारौतर्फ यो ब्रह्माण्डमा देखिएका कुराहरूमा यी पाँच तत्त्वहरू भए, जल, पृथ्वी, वायु, अग्नि, आकाश भए, यी वनस्पतिहरू भए, 84 लाख प्राणी भनिएका छ, यी प्राणीहरू भए, यो जल, थल आदि इत्यादिमा भएका भए। त यो सम्पूर्ण तत्त्वहरूले एक आपसको साथ सहयोग र सहचारिताबाट यो ब्रह्माण्ड सञ्चालित भएको छ। हाम्रा जस्ता साधारण आँखाले हेर्दाखेरि पनि मानिसलाई एकैछिन अलग राखेर हेर्ने हो भने जति पनि घटकहरू यो ब्रह्माण्डमा छ सबैले सही ढङ्गले प्रकृतिको नियमै अनुसार चलिराखेको छ, देखिया छ हामीले। त यो एउटा मान्छेले आफ्नो नियमलाई बदलेर बेनियममा चलेको कारणले कली भएको देखिने स्थिति आउँछ।
नत्र हामीले सुने अनुसारको सत्य त्रेता द्वापर युगमा जुन सत्यताको कुराहरू थिए, जो मानवीय कुराहरू थिए, जो अवस्थाका व्यवस्थाहरू थिए, सुचालित व्यवस्था थिए र शालीन र सभ्य व्यवस्थाहरू थिए, त्यो सभ्य व्यवस्था बिग्रिएर आज जुन अवस्थामा आएको छ, यत्रो चराचर जगतमा भएका सबै घटकहरूको भूमिका नदेखिकन विशुद्ध एउटा मान्छेको भूमिका देखिन्छ। त यसले के प्रस्ट्यायो भने मान्छेबाटै युग निर्माण बिगार्न पनि सकिने र मान्छेबाटै युग निर्माण युगलाई सपार्न पनि सकिने, युगलाई बिगार्ने र सपार्ने जिम्मेवारी मान्छेमा रहेछ। त भगवान्ले हामीलाई अथवा जेले भनौँ, हामी सनातनी भएको हुनाले हामीलाई जन्मायो भगवान्ले भन्नौला, तर जसलाई जन्माए पनि एउटा कुनै तत्त्वले म जन्मेको हुँ भन्ने आस्था भएका सबैले भन्नुपर्दा त्यसले जन्माउँदाखेरि सबै मनुष्यहरूलाई भित्रपट्टि आफ्ना आन्तरिक शक्तिहरू जो प्रवाह गरेको छ, न्यून अधिक त हुन्छ नै, त्यसमा हुँदै नभएको निमिट्यान नभएको कुनै पनि मनुष्य जन्मिएको छैन। र त्यो शक्तिहरूलाई घटाउन र बढाउन सक्ने शक्ति लिएर मानिस जन्मिएको छ। त्यसको रीतिनीति नै त्यही रहेछ। मान्छेले आफूसित भएको सन्निहित शक्तिलाई बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। अब यो सनातनी सूत्रले के दिएको छ भने हाम्रा पुर्खा सनातनीहरूले जो ऋषि महर्षिहरू थिए उनीहरूले आजको स्थितिलाई बुझेर यो मान्छेले घटाउन पनि बढाउन पनि सक्ने शक्ति जन्म प्रदत्त प्राप्त भएको छ। कलिले बुद्धि भ्रष्ट हुन्छ, त्यो बेलामा उसले आफ्नो मानवीय शक्ति जति चाहिँ घटाइदियो भने त मान्छे त स्वतः दानवमा परिणति हुन्छ। त दानवमा परिणति हुन दिनु हुँदैन मान्छेलाई र मानवै बनाएर राख्नुपर्छ। त्यसको लागि के गर्ने भनेर यी हाम्रा पुर्खा ऋषिहरूले चिन्तन मनन गरे। उनीहरूले आफ्नो शक्तिको आर्जन गरे। शक्तिको आर्जन गर्नको लागि जुन जुन प्रक्रिया अपनाउनु पर्थ्यो अपनाए। प्रकृतिसित शक्ति आर्जन गर्ने त्यो कुरा त हामीले सुनेकै छ। हामीले पुष्प विमानका कुरा सुनेकै छौँ, श्राप र आशीर्वादका कुरा सुनेकै छौँ। जे जे कुरा आवश्यकता पर्थ्यो त्यो त्यो कुरा ब्रह्माण्डीय शक्तिबाटै आर्जन गर्थे ऋषिहरू भन्ने कुरा त सुनेका छौँ नि। र यो पुष्प विमानका कुरा भए आज अब यसको प्रमाण पुगेन हो कि होइन? फेरि हामी त अहिले कलीमा त सबैजनालाई मानिसले अहिलेको गरेको कुराले त के देखिन्छ भने यो सबैजना सबै क्षेत्रका सबै तत्त्वहरू शक्तिशाली तत्त्वभन्दा मै शक्तिशाली भए हुँ भन्ने जस्तो प्रस्तुति गरेको पनि पो देखिन्छ। मैले हिजो एउटा पढेको थिएँ, बोल्न नमिल्ने वाक्य प्रयोग गरेर ब्रह्माजीले छोरी र नातिनी माथि कुव्यवहार गरेको भने
त्यो किन त्यो हल्ला चलाइयो? त्यो सत्य थियो?
त्यो त्यही त, त्यस्तो कुरा हल्ला चलाउने मान्छेले, ती मान्छे सबै बिचरा हुन् कि उनीहरूलाई त्यो वास्तविकता थाहै छैन। वास्तविकता थाहा भएको मान्छेले त
जसरी महादेवले 20 भाङ धतुरो खाने भनेर
भनिन्छ, त्यस्तै अब त्यो वास्तवमा के हो, ब्रह्मा भनेको के हो, सावित्री भनेको के हो, सावित्री पुत्री भनेको के हो, गायत्री भनेको के हो, यो त जानेर बोल्नेले नै बोल्ने विषयवस्तु हो। नजानिकन बोल्ने त जे बोल्दा भयो त्यो त्यसैको त कलिको पराकाष्ठा हो, त्यसैको नाम हो दानव वृद्धि। दानव वृद्धि बढ्यो। त अघि नै मैले भनिसकेँ, मान्छेमा दानव पनि र देवता पनि बन्ने शक्ति छ, दिएको छ भित्र त्यो सम्भावना। र हाम्रा पुर्खाहरूले आफूले ब्रह्माण्डीय शक्तिबाट त्यो ज्ञान आर्जन गरेर एउटा रीतिनीति व्यवस्थापन बनाइदिनु भयो। यो रीतिनीति व्यवस्थापन पालना गर्नलाई अराइदिनु पर्यो। यो अराएको रीतिनीति पालना गरे भने मान्छेले धेरै विधिको आपत्ति दुःख पाउनु पर्दैन भनेर बनाइदिएको रीतिनीतिको नाम हो सनातनी धर्म। त्यसैलाई सनातन भनेको हो। सनातनी भनेको व्यक्ति, परिवार, समाज र प्रकृतिसितको सम्बन्धको व्यवस्थापन गरेर बाँच्ने एउटा दर्शन हो यो। यो कुनै साम्प्रदायिक शक्ति चिज होइन। त यही कुरालाई गायत्री परिवारले अहिले अब हाम्रो त्यो सनातनले दिएका सूत्रहरू जहिलेसम्म मान्छेले आफ्नो जीवनमा उतारेका थिए, त्यसको प्रयोग भएको थियो, त्यसको मान्यतामा चलेका थिए। आजभन्दा 1000 वर्ष, 500 वर्ष अगाडिको पनि समाजलाई हामीले फर्केर हेर्ने हो भने त सभ्य थियो नि त हाम्रो समाज, शालीन थियो नि त, बेइमानी थिएन, पुरुषार्थी थियो, मर्यादित पुरुषार्थी समाज थियो। मर्यादाले बाँधिएको पुरुषार्थ हुनु नै देवता त हो। त्यसैले राम भगवानलाई मर्यादित पुरुषोत्तम भनेको हो। रावणसित पनि कम शक्ति थिएन नि, रामको भन्दा कम शक्ति रावणलाई मानिएकै छैन, कहीँ पनि उल्लेख भएको छैन। तर रामले मर्यादाको पालन गर्नुभयो, उनी ईश्वर बन्न सफल भए। रावणले मर्यादाको पालन गर्न सकेनन्, उनले दानवमा गएर गनिनु पर्यो। त त्यो मर्यादा पनि चाहियो र पुरुषार्थको पनि विकास गर्नु पर्यो। विकास गरेको पुरुषार्थलाई मर्यादाले यसरी बाँध्ने भनेर दिएको रीतिनीति हो हाम्रो धर्म हिन्दू सनातनीको सूत्रहरू। त्यसमा धेरै कुराहरूले बाँधेको थियौँ हामी। सबैभन्दा मूल कुरो त 16 संस्कार थियो हाम्रो। 16 संस्कारमा अति वैज्ञानिक कुराहरू हुन् यी, यो गहन व्यापक छ यो कुराहरू। विवाह हुनुभन्दा पहिलाकादेखि विभिन्न नीति नियमहरू पालना गरेर योग्य भइसकेपछि विवाह गरेर अब बच्चा पालन पोषण गर्नको लागि हरेक चारैतर्फबाट शारीरिक, मानसिक, आर्थिक सुसम्पन्नताको योग्य भइसकेपछि बच्चाको सृष्टि गरेर अब योग्य बच्चा जन्माउनको लागि सम्पूर्ण वैदिक सूत्रहरूद्वारा त्यसलाई प्रयोगमा ल्याएर अनि ती बच्चाहरूलाई कसरी संस्कार दिने, पालन पोषण कसरी गर्ने भन्ने कुराहरूदेखि लिएर त्योभन्दा अगाडिका सबै संस्कारहरू जो नामाकरण भए, अन्नप्राशन भए, मुण्डन भए, विद्यारम्भ भए, उपनयन भए, विवाह भए आदि इत्यादिका विवाह दिवस भए, जन्म दिवस भए, यी संस्कारहरूले हरेक ठाउँमा ती संस्कारहरूले मानवलाई मानवको मान्यताको लागि वृद्धि गर्ने अथवा आत्मपरिष्कार गर्ने अथवा चेतना जागृति गर्ने अथवा आफूभित्र घट्न गएका तत्त्वहरूलाई फेरि परिपूर्ति गर्ने र त्यसैलाई सङ्कल्प गर्ने सूत्र प्रवाह गर्छ। त्यसो गर्नाले हामीसित अल्मलिएका जसरी आज बिहान लगाएका कपडा भोलि बिहान फेरि धोएर मात्रै सफा हुन्छ, त्यसमा मैलो लाग्छ। त्यसै गरी हाम्रा अनेक किसिमका खानपानमा, चिन्तन, चरित्र, व्यवहारमा, समाजमा भएका कुराकानीहरूले जो हाम्रो मूल्य मान्यतालाई इथलबिथल पार्न खोज्छ, त्यसलाई फेरि सही ढङ्गमा लैजानको लागि यी संस्कारहरूको प्रतिपादित भएको देखिन्छ र हो त्यो पनि। त्यसै गरी अर्का छन् हाम्रो चाडपर्वहरू। मानिसलाई अनुशासनमा बाँध्ने प्रविधि कति वैज्ञानिक छ। हरेक बारलाई पर्वको रूपमा लिएको छ। मेरो त सोमबारको व्रत भन्ने आजैसम्म छन्, मङ्गलबारमा कसैले मान्यता गरेछन्, कोही शुक्रबारलाई मान्यता गरेछन्, सबैले मान्यता गरेछ, सातै बारको मान्यता छ। यसले के देखाउँछ भने कसरी जसरी पनि मनुष्यलाई मर्यादाभित्र राख्नको लागि गरेको योजना भन्ने प्रष्ट हुन्छ। तिथिहरूको त्यत्तिकै छ, पर्वहरूको त्यत्तिकै छ। वार्षिक पर्वहरूको हेरौँ, यो पर्वहरूको अलिकति वैज्ञानिक सूत्र हेर्ने र गहिरिएर अलिकति दर्शन हेर्ने हो भने सानोतिनो छैन। शिवजीको पूजा गर्नुपर्छ। शिवजीको पूजा भनेकै त शिवजी भनेका समाजमा रहेका सबैले हेलत्तमा लगेको निकृष्ट मानेको सर्पलाई पनि इज्जत साथ सम्पर्कमा ल्याउनुपर्छ, सहयोग साथ सहयोग सम्मान दिनुपर्छ। समाजमा सबैको एकता चाहिन्छ। मानवलाई त कुरै छोडिदिउँ, भूत प्रेतहरूलाई पनि
त्यो यहाँले शिवजीको कुरा गरिरहँदा शिवजीको परिवारलाई एकचोटि हेरौँ न।
सद हृदयको दृष्टिले दिनुपर्छ।
शिवजीको गलामा नाग, होइन?
हजुर,
शिवजीको छोराको गणेश, उहाँको वाहन मुसा, नाग र मुसाको सम्बन्ध के छ हामीलाई थाहा छ।
हो,
अनि कुमारको वाहन मयूर, मयूर र नागको सम्बन्ध के छ हामीलाई थाहा छ। त्यो कस्तो मिलाएर राखेको छ हेर्नु त। उहाँको परिवारले दिन खोजेको सन्देश त मुसा, नाग र मयूर पनि मिलेर बस्ने रहेछन् भन्ने कुरा त देखियो नि।
गरुड, सर्प, गोरु, बाघ, बाघ हो।
गरुड, सर्प, गोरु, हेर्नु त, बाघ।
त यस्ता विपरीत स्वभावका
यो त एउटा राम्रो मेसेज दिन खोज्यो होला नि, तिमीहरू समाजमा मिलेर बस्नुपर्छ भनेर।
हो, विपरीत स्वभावका व्यक्तिहरूलाई पनि यदि घर मुलीले अथवा राष्ट्र सञ्चालक बन्नुहोस्, घर सञ्चालक बन्नुहोस्, क्षेत्र सञ्चालक बन्नुहोस्, समूह सञ्चालक बन्नुहोस्, सञ्चालकले सही ढङ्गले इज्जत र सम्मान साथ राख्न सकियो भने सबैसित गुण र अवगुण हुन्छ। गुण गुण मिलाएर सही ढङ्गले प्रतिपादित गरेर अगाडि बढ्न सकिन्छ र त्यसबाट उपलब्धि र सिर्जना गराउन सकिन्छ भन्ने सूत्र हो त्यो। अर्को अब गहिरो गरी जाँदा शिवदर्शन यतिको व्याख्या गरेर त पुग्ने चिज त होइन, शिवदर्शन ठट्टाको विषयवस्तु नै होइन। त दाम्पत्य जीवनमा गौरीलाई, उमालाई शिवजीले गरेको सम्मान, उमाले गरेको समर्पणबाट कुमार र गणेश जस्ता सन्तान। कुमार र गणेश भनेको त विश्वको विशिष्ट तत्त्वहरू हो नि। त्यस्तो विशिष्ट तत्त्वहरू जन्माउनको लागि मातृशक्ति र पितृशक्तिले गर्नुपर्ने योगदान शिवबाटै प्राप्त गर्ने हो। त्यस्ता सन्तान पनि उत्पादन गर्न सकिन्छ, शिवबाटै प्राप्त गर्ने हो। शिरमा सदा सर्वदा चन्द्रमा अथवा शान्तिले पनि सम्पूर्ण विश्वलाई हलचल ल्याउन सक्छ, अक्रान्ति ल्याउनु पर्दैन, राग द्वेषको आवश्यकता छैन भन्ने शिवबाटै प्राप्त गर्ने हो। निर्मलता पवित्रता गङ्गाजीको लहर शिरमा भनेको हो, सदा सर्वदा शिखामूलमा निर्मलता पवित्रता पूर्वक पनि महान कर्म गर्न सकिन्छ। महान कर्म गर्नको लागि उजन्नताको आवश्यकतै छैन, त्यो कुरै होइन भन्ने सूत्र पनि शिवबाटै प्राप्त गर्ने हो। र चराचर जगतमा भएका सबैले सबैको सम्मान गर्ने हो भने शान्ति र समृद्धि भएर हरेकका गुणबाट उपलब्धि लिएर त्यसबाट सिर्जना गरेर यो सृष्टि सञ्चालन गर्न सकिन्छ भन्ने परिवार देखाएको कुरा शिवबाटै लिन सकिन्छ। अब अहिले आएर हाम्रो समाजमा यहाँले भन्नुभयो यो समसामयिक विषयमा गायत्रीको के भूमिका,
अब त्यहाँ आउनुभन्दा अगाडि युग निर्माणको कुरा थियो यहाँ त, तर युग निर्माण कसरी हुन्छ त?
हो त्यही भन्दैछु म।
अब अहिले जुन स्थिति बिग्रिएको छ हाम्रो घर परिवारमा, एकले अर्कालाई विश्वास गर्ने अवस्था छैन, एकले अर्कालाई सम्मान गर्ने अवस्था छैन, समाज त्यस्तै छ, गाउँ टोल त्यस्तै छ, छरछिमेक त्यस्तै छ, हुँदा हुँदा आएर राष्ट्र त्यस्तै छ, राष्ट्र मात्रै होइन राष्ट्र अन्तर्राष्ट्रिय रूपमा त्यस्तै छ, पुरा विश्व नै एकदमै नकारात्मक ऊर्जाले भरिएको जस्तो, द्वन्द्वमा गए जस्तो, झगडै झगडा, कोलाहल कोलाहल, आतङ्कै आतङ्क छ। यो कुरालाई चाहिँ गायत्री मन्त्रले कसरी सम्बोधन गर्न सक्छ यी समस्या?
त्यही कुरा म थोरै छोटकरीमा म ल्याउने प्रयास गर्दैछु। त त्यो किसिमको शिव पूजन गर्ने अब धार्मिक संस्थाहरूमा जाउँ, अहिलेको समसामयिक विषयमा यो कुरालाई न्यूनीकरण गरेर लानुपर्ने, मानवताको दर्शन अगाडि ल्याउनु पर्ने, अमानवीय तत्त्वबाट घटाउन पर्ने, मार्गदर्शन प्रदान गर्नुपर्ने पाटोको नाम हो धार्मिक पक्ष। धार्मिक पक्षले शिवकै पूजन गर्ने भनेका धार्मिक पक्षहरूले पनि घर घरमा कलह गरेर देखिन्छ त अहिले। आफ्नै घरमा कलह, उसले छुवाको उसले खान नहुने, उसले भनेको उसले मान्न नहुने हो चाहिँ शिव पूजन भने मिल्यो त? मिलेन।
मिलेन।
धार्मिक पक्षले अर्को विषयमा जाँदा हुन त यो प्रसङ्ग अहिले अलि अलग भयो। हाम्रो नेपालमा अहिले सनातनीले त अध्ययनै गरेन, सनातनीले अध्ययनै गरेन, उसलाई त्यो थाहै भएन, जे परम्पराबाट आयो स्वाट्टै व्यवसायमा गइदियो। र अहिलेको अवस्थामा यो समाजमा भएको सबैभन्दा लाचार वर्गमा लिनु पर्दाखेरि त हाम्रा पुरोहित वर्गहरूलाई लिनुपर्ने स्थिति आइदियो अहिले। र यसले अब धर्म कहाँ पुर्याउने भन्ने त प्रश्नै भइहाल्यो, जसले पुर्याउनु पर्थ्यो। पुरोहितको नाम नै परहित हो। वयम राष्ट्रिय जागृयता पुरोहित, पुरोहितको माध्यमबाट राष्ट्र जागरणको सूत्र हो हाम्रो सनातन हिन्दूको। यो पुरोहितको परम्परा चलाउनुको कारण के हो? हरेक घर घरमा पुरोहित गएर उसले सम्पूर्ण सनातनीका सूत्रहरू जहाँ जहाँ छुटेको छ त्यसलाई फेरि जागरण गराएर अगाडि बढाउनु पर्ने दायित्व बोकेका वर्ग आज के गर्दैछ हाम्रो आँखामा प्रष्टै छ। अब पौराणिक कथाहरू लेख्नको पछाडि त्यो कथाहरूको माध्यमबाट जनजागरण ल्याउन र उसले फेरि कर्तव्यनिष्ठता बन्नको लागि चुकेका कामहरूबाट फेरि होसियारमा लैजानको लागि अथवा जहाँ जहाँ आवश्यकता छ त्यहाँ ती व्यक्तित्वहरूलाई फेरि उत्साहमा लानको लागि र सम्झाउनको लागि उसलाई मार्गदर्शन दिनको लागि बनाइएका ती पौराणिक कथाहरूबाट आज के हुँदैछ हामी देख्दैछौँ। त धार्मिक पक्ष यो खालमा छ। अब व्यापारिक पक्ष हेरौँ। व्यापारिक पक्षले त थोरै पैसामा ल्याएर थोरै मार्जिन राखेर अनि दिने मात्रै काम गर्दा त व्यापार त चलिहाल्थ्यो, मिलावटको आवश्यकतै छैन त्यहाँ, किनभने उसको मार्जिन त स्वतः सुरक्षित छ नि।
मिलावट नगरे पनि मार्जिन स्वतः सुरक्षित छ। उसले जहाँबाट ल्यायो त्यसले पनि स्वीकारेको छ मार्जिनलाई, जो उपभोक्ता हो उसले पनि स्वीकारेको छ मार्जिनलाई। मार्जिन दिन उपभोक्ता तयार छ भने त्यहाँ मिलावट नगरी ऊ सन्तुष्टै लिन सकेन, उसले मिलावट गरिदियो। कृषकलाई हेरौँ, कृषकको उत्पादनमा पनि त्यहाँ त्यस्तो विधिको जो अलिकति अलिकति एक इन्चीको पनि दूरदर्शिता नहेरिकन त्यसको परिणाम नसोचिकन अन्नधन्न गरिदिएको छ। उतापट्टि अब सरकारी पक्षको त हामीले नेपालमा कसरी व्याख्या गर्ने र यति बेला सरकारी पक्षमा सरकारमा गएका व्यक्तिहरूलाई त कसरी व्यक्ति भन्ने, खोइ व्यक्ति मानिसलाई भन्नुपर्ने शब्द हो। मानिसका कामहरू त्यहाँ हुन नसकेको देख्दा हामीलाई दिक्क लाग्छ। व्यक्तिहरूले मनुष्यले चलाएको सरकार भन्नलाई नै कसरी भन्ने होला, पुग्दैन कि अलि भन्नेको कुरो भन्ने जस्तो त्यहाँ देखिन थालेको छ। त्यो स्थितिको अहिलेको समसामयिक अवस्था छ। अब अहिलेको स्थितिमा हाम्रो चलिराखेको कुराहरू त राम्रै थियो नि त, हाम्रो घर व्यवहार राम्रै थियो। घर व्यवहार भनेको, घर परिवार भनेको समाजको सानो इकाइ परिवार हो, परिवारको ठुलो इकाइ समाज हो। जब घर परिवार सुव्यवस्थित हुन्छ, त्यसमा सही ढङ्गको रीतिनीति चल्छ, त्यसै अनुसार समाजको रीतिनीति चल्ने हो, त्यसै अनुसार राष्ट्रको रीतिनीति चल्ने हो। अब अहिलेको घर परिवारको रीतिनीति हेरौँ, बर्बाद हुँदैछ। अब घर परिवारको सृष्टिकर्ता नारी, नारी हाम्रो नारी एउटा अबला, उसलाई नारी के हो, मेरो काम के हो, कर्तव्य के हो, मेरो अधिकार के हो, त्यो नथाहा पाएको, त्यसको अत्तोपत्तो नभएको पनि हाम्रो एक वर्ग नारीहरू हामी छँदैछौँ नेपालमा। र अर्को एक वर्गले जसले नारीका कुराहरू थाहा पायो, जसले अधिकारको खोजी गर्यो, अधिकार पायो, शिक्षाको खोजी गर्यो, शिक्षा पाएर पनि ती नारीहरूभित्रको जुन आन्तरिक शक्ति हो, जुन प्राणतत्त्वको शक्ति हो, जो नारीत्वको शक्ति हो, जो संसारलाई मार्गदर्शन दिन सक्ने शक्ति हो, त्यो शक्तिमाथि अहिले प्रश्न चिन्ह उठिराखेको छ शिक्षित र अधिकार पाएका नारीहरू हामीबाट पनि। त समाजलाई जन्माउने, घर परिवारलाई जन्माउने नारीको स्थिति यस्तो छ। बालबच्चा भोलिका संसार चलाउन पर्ने युवा शक्तिहरू, बाल शक्तिहरूको स्थिति त्यस्तो छ। अब अहिले स्कुलहरूमा भर्ना गर्न लैजाने ठाउँमा मोबाइल हेर्ने बच्चालाई भर्ना लिन छोडेको छ अरे स्कुलले। तपाईँको बच्चा भर्ना मोबाइल हेर्छन् भने हामी सम्हाल्न सक्दैनौँ। यसले के बुझायो भने मान्छेले सम्हाल्नै नसक्ने स्थितिमा मोबाइलले पुर्याइसक्यो। त्यही नै हो त, नत्र उसलाई विद्यार्थी चाहिएको छ, त्यो विद्यार्थीसितबाट आम्दानी हुन्छ, आम्दानीकै लागि खोलेका बोर्डिङ स्कुलहरूले यी बच्चा भर्ना नगर्नको पछाडिको कारण के हो भन्दा आफूले सम्हाल्नै सकिँदैन। त मान्छेले सानो बच्चा ठुलो मान्छेले सम्हाल्न नसक्ने स्थिति भनेपछि त्यो मान्छेको दानवृद्धि त पहिले जन्मैदेखि अब शुभारम्भ भइसक्यो। दानवृद्धि हो, यही दानव वृद्धिको कारणले सम्पूर्ण जगत सम्पूर्ण अहिले ध्वस्त हुँदैछ, समाज ध्वस्त हुँदैछ। के खाने के नखाने मान्छेलाई थाहा छैन, के बोल्ने के नबोल्ने मान्छेलाई थाहा छैन, के गर्ने के नगर्ने थाहा छैन। अब पढेका भनेका शिक्षित व्यक्तित्वहरूलाई हेर्नु जानु पर्दा पढेका व्यक्तिहरूको घरमा जति बिरामीको प्रभाव छ, जति बिरामीले प्रभाव जमाएको छ घरमा, अशिक्षित परिवारमा त्यति देखिँदैन, रोगले सताएको पनि। उतापट्टि अपराधी प्रवृत्तिमा जानुपर्दा पनि अहिलेका अपराधी, युवा अपराधी प्रवृत्तिहरू जुन वृद्धि हुँदैछ हाम्रो समाजमा, त्यो पनि अशिक्षितको घरबाट भन्दा शिक्षितको घरबाट अपराधी बढी निस्किएको देखियो। रोगीमा भयो, अपराधीमा भयो। बाल यो आत्महत्याहरू बढेको छ अहिले। बाल आत्महत्याहरू बढ्ने ठाउँमा पनि शिक्षित परिवारबाटै अगाडि बढिराखेको छ। अब दुर्व्यसनमा जानुपर्दा रिहाब सेन्टरमा जाँदा शिक्षित घरका परिवारहरूले नै त्यहाँ ढाकेको देखिन्छ।
किन शिक्षित घरको परिवारमा चाहिँ यी समस्याहरू देखिन थाले?
त्यही त ढाकेको देखिन्छ।
किन होला यो?
त्यसकारण शिक्षाले पनि कहाँनिर शिक्षामा त्रुटि भइराखेको छ, शिक्षाले पूर्णता दिन सकेको छैन आजको अवस्थामा। त यस्तो स्थिति चारैतर्फ हेर्दाखेरि काहीँ पनि हामीलाई चित्त बुझ्ने र मन बिसाउने ठाउँ नदेखिएको अवस्थामा अब गायत्री परिवार भन्छ युग निर्माण गर्न सकिन्छ। युग निर्माण गर्नको लागि त व्यक्ति निर्माण नभई त युग निर्माण हुँदैन, परिवार निर्माण नभई त युग निर्माण हुँदैन। त गायत्री परिवारले के भनिराखेको भनेको छ अहिले भने नयाँ कुरो केही गरेको होइन। गायत्री परिवार भनेको हाम्रा ऋषि पुर्खाहरूले चलाएको प्रचलन जो छ, सूत्र जो छ, सनातनको सूत्र जे जे हो, यसका जे जे कार्यान्वयन पक्ष हुन्, यसका जति पनि रीतिनीतिहरू हुन्, यदि यसलाई पुनर्जागरण गर्न सकियो भने, यसलाई पुनर्जागरण गर्ने प्रयास गर्यौँ भने र पुनर्जागरण गर्न सकिन्छ। पुनर्जागरण गर्यौँ र हाम्रो चिन्तन चरित्र व्यवहारमा यी कुराहरू उतार्दै लान सक्यौँ भने मान्छेमा अहिले आएको सम्पूर्ण विकृतिको निराकरण भएर फेरि स्वस्थ शरीर भएको, स्वच्छ मन भएको, उत्कृष्ट भावना भएको पुरुषार्थी मर्यादित व्यक्तिको निर्माण हुन सक्छ। जब त्यस्तो मर्यादित पुरुषार्थी व्यक्ति, स्वस्थ स्वच्छ उत्कृष्ट जीवनको युक्त भएको व्यक्ति जब उत्पत्ति हुन्छ अथवा सृष्टि हुन्छ अथवा बन्दै जान्छ त उसले आफ्नो परिवारलाई स्वतः बनाउँछ। जब उसले आफ्नो परिवारलाई बनाउँदै लग्यो भने स्वतः समाज शालीन र सभ्य बन्छ। यसमा कुनै पनि विघ्न बाधै छैन, अप्ठ्यारै छैन, यो स्वतः निश्चित छ। यही कुरा गायत्री परिवारले आफ्नो गायत्री परिवारको सूत्रमा प्रयोगात्मक सूत्रले यसलाई प्रस्तुति गरेको छ र यसैको नाम हो युग निर्माण योजना। युग निर्माण गर्नको लागि कुनै नदी नाला हिमाल पर्यावरण वातावरण 84 लाख प्राणी पञ्चतत्व नवग्रह 27 नक्षत्रलाई काहीँ केही गर्न जानुपर्ने छैन। मात्रै मानिसको उल्टिएको विचारलाई सुल्टो पार्न सकियो भने यतिले मात्र युग निर्माण हुन्छ भन्ने फर्मुला गायत्री परिवारले बोकेको हो। कुन फर्मुला बोकेको त? नयाँ बनाएर बोकेको होइन। यो हाम्रा ऋषि पुर्खाहरूले जुन हिन्दू सनातनमा दिएका सूत्र हुन् त्यही सूत्रलाई पुनर्जागरण गर्ने संस्था हो गायत्री परिवार। यो गायत्री परिवारले यो कुरालाई प्रयोगमा ल्याइएको छ। यसले गरेको कर्म हो गायत्री मन्त्रका साधना र गायत्री यज्ञका माध्यम। गायत्री मन्त्रबाट मान्छेभित्रको विवेकको जागृति गर्ने र गायत्री यज्ञबाट मान्छेभित्र मान्छेले गर्ने काममा सतमा परिणति गर्ने, दुष्कर्मबाट सत्कर्ममा लैजाने गायत्री यज्ञ, दुर्भावनाबाट सद्भावनामा लैजाने गायत्री मन्त्र। यति मात्रै हो साँचो गर्नुपर्ने आवश्यकता यति मात्रै हो। यसैको विस्तृत रूप हो युग निर्माण योजना। युग निर्माण यसैबाट हुन्छ भन्ने सूत्र दिएको हो। अब यो युग निर्माणले, यो योजनाले के गर्दैछ त अहिले? हामीले नेपालमा त धेरै काम गर्न केही सकेकै छैनौँ, किनभने यो स्वयंसेवी संस्था हो। यसले यहाँ पैसाको आर्जन छैन। जति पनि गायत्री परिवारले गरेका काम सबै निशुल्क प्रदान गरिन्छ। अहिलेको परिस्थितिमा हामी ठाउँ ठाउँमा जान्छौँ, हामी गाउँ गाउँमा जान्छौँ, हामी नगरपालिका गाउँपालिकामा जान्छौँ र हामी भन्छौँ त्यहाँका नारी दिदीबहिनीहरूलाई एकै ठाउँमा भेटौँ न थोरै बेर, त्यहाँका शिक्षकज्यूहरूलाई एकछिन थोरै बेर भेटौँ न, अलिकति सूत्र उहाँहरूलाई प्रवाह गरौँ न, जुन पण्डित श्रीराम शर्मा आचार्यले दिनुभएको छ मानव कल्याणकारी सूत्र, यो उहाँहरूलाई हामी थोरै प्रयास गर्ने हौँ, हामी निःशुल्क सेवामा आएका हौँ भनेर जाँदा त्यहाँ हामीले बारम्बार ठाउँ ठाउँमा के सुन्नुपर्छ भने भत्ता कति पाइन्छ त? एक घन्टा आधा घन्टा जम्मा हुनको लागि भत्ता बिना नजाने जुन दुष्प्रवृत्ति हाम्रो नेपालमा छरिएर हाम्रो नेपालीहरूको सबैको जुन ऋषिहरूका सन्तान जुन उत्कृष्ट भावना भएका हामी नागरिक थियौँ, त्यो नागरिकको दिमाग भुट्ने काम आज विश्वले गरेको भन्छन्, खै बाहिरकाले गरेको भन्छन्, कहाँ कहाँबाट गर्यो। गर्न चाहिँ हाम्रो आँखाले देख्दाखेरि चाहिँ पश्चिमी सभ्यताले हाम्रो सभ्यतामाथि गरेको दुष्आक्रमणबाट यो प्रवृत्तिको विकास भइराखेको छ आज। त त्यस्तो अवस्थामा गायत्री परिवारले गर्ने निःशुल्क कार्यमा हामीसित धेरै मान्छे हुन पनि गाह्रो छ। हामी थोरै मान्छेद्वारा थोरै समर्पणबाट थोरै काम गर्दैछौँ। भारतमा गायत्री परिवारबाट ठुलो काम भएको छ। भारतमा भएको कामले अब अहिले यहाँको टटकारो विषय, भारतका ठाउँ ठाउँका राज्यका विधायिकाहरूमा गायत्री परिवारका सूत्रहरूको सम्बोधन हुन थाल्यो अहिले विधायिकाहरूमा। त्यहाँ अब हामीले विधानहरू बनाउनु पर्यो। कसरी बनाउने त भन्दा पण्डित श्रीराम शर्मा आचार्यले दिएको सूत्र अनुसार विधान बनाउनु पर्छ, अनि मात्रै समाजमा हामीले खोजे जस्तो उपलब्धि प्राप्त हुन्छ भनेर भारतले सुरुवातै गरेको कुरा युट्युबमा आउँछ, च्यानलमा आउँछ, जहाँ पनि आउन सक्छ, आउँछ, देखिएकै छ। यसमा अब यो गायत्री परिवार सुरुवात भएको 100 वर्ष पुग्यो। अस्ति यो बसन्त पञ्चमी 2026 मा त्यो 100 वर्षको उपलक्ष्यमा भारतको गङ्गा तटमा ठुलो कार्यक्रम भएको थियो। धेरै राष्ट्रहरूले त्यहाँ सहभागी जनाएका थिए, लाखौँ मान्छे जम्मा भएको र धार्मिक संस्थाहरू पनि प्रायः सबैको प्रतिनिधित्व थियो त्यहाँ र भारत सरकारको पनि प्रतिनिधित्व थियो गायत्री परिवारको शतवार्षिकी कार्यक्रममा। त्यहाँको कुरामा बाहिरका देशहरूले आएका प्रतिनिधिहरूले भन्ने मैले सुने अनुसार 40 भन्दा बढी राज्यका प्रतिनिधिहरू त्यहाँ सहभागी हुन आउनुभएको थियो। उहाँहरूले त्यहाँ मञ्चमा बोलेको कुरा त्यो पनि अब सार्वजनिक विषय हो, जेमा पनि हामी खोजेर हेर्न सकिहाल्छौँ। उहाँहरूले के भन्नुभयो भने मानव सभ्यताको जगेर्ना सम्वर्धन गर्ने काम गायत्री परिवारले गरेको हो भन्ने कुरा अब विश्वले मानेको छ र विश्वकै अब दृष्टि गायत्री परिवारमाथि छ, आशा र भरोसाले गायत्री परिवारलाई नै हेरेको छ भन्नुभएको छ उहाँहरूले। एउटा अर्को कुरा धार्मिक संस्थाहरूले हामीले गर्न सकेनौँ जुन कुरा मानिसभित्रको मानवता विकास, आध्यात्मिकताको विकास जुन गर्नु पर्थ्यो, चरित्रमा मानवता जो ल्याउनु पर्थ्यो धार्मिक पक्षबाट, त्यो कुरा अरू धार्मिक संस्थाहरूले हामीले गर्न सकेनौँ, यो कुरा गायत्री परिवारले गरेको छ भनेर धार्मिक संस्थाहरूले पनि सार्वजनिक स्वीकार गरेको त्यहाँ देखिएको छ। र भारत सरकारले त गायत्रीका रीतिनीति पालना गरेर हामी राज्य सञ्चालन गर्न तयार भयौँ भनेर त गृहमन्त्रीले बोलेको छ। यसले के देखायो भने हाम्रो ऋषि परम्परा समाजको निर्माणको लागि अति आवश्यक, अति प्रमाणित, नभई नहुने सूत्र हो रहेछ भन्ने कुरा प्रमाणित गरेर आइराखेको छ। र युग निर्माण योजनाको घोषणा गर्ने युग पुरुष पण्डित श्रीराम शर्मा आचार्यले के भन्नुभएको छ भने यो युग निर्माण त हुन्छ नै, हुनै पर्छ, हुन्छ नै, त्यसैको लागि मेरो जन्म भएको भन्नुभएको छ उहाँले। त्यसैको लागि मेरो जन्म भएको हो। र यो बाहिर देखिने कुरो मैले लेखिदिएको 3200 3400 किताब छन्, यसैले युग निर्माण हुने हो। अब प्रकृतिभित्र सूक्ष्म शक्ति आध्यात्मिकता सूत्रले गर्ने काम त्योबाट पनि भइराखेको छ, युग निर्माण हुन्छ। यति यति समयबाट मान्छेका जीवनशैलीमा रूपान्तरण बिस्तारै आउँदै जान्छ भनेको हिसाबले यो अहिले हाम्रो योग दिवस भनेको त हाम्रो ऋषि परम्परा हो नि।
तर योगलाई योगा बनाइयो आज विदेश कहाँ कहाँ पुऱ्याएर यो।
अब त्यो त उसको बोलीको जिब्राको कुरा भयो, त्यो जिब्रोले योगलाई योगा बोलिदियो, अब गर्नु के, स्वीकार्य त हामीले त हो, हामीले चाहिँ यो योगा होइन योग हो भन्न चाहिँ किन नसकेको त, गरिदिए भइहाल्यो हो।
तर हाम्रो हो, तर अर्कैले आफ्नो बनाइसक्यो।
जो
त्यो त हाम्रो ऋषि परम्परा हो नि त खासमा त।
म कमजोरी भएँ भने, म कमजोरी भएँ, तपाईँ शक्तिशाली हुनुभयो भने मेरो चिज तपाईँले लगेर मेरो भनिदिनुहुन्छ, मेरो कमजोरीपन हो त्यो। कमजोरीपन नगर, तिम्रो कमजोरी, तिमीले कमजोरीपन गर्नुपर्ने काम होइन, यो सम्पूर्ण सम्पत्ति तिम्रो हो भनेर त हाम्रो पुर्खाले दिइराखेको छ त हामी उसका अरौटे र भरौटे भएर त्यतैपट्टि लाग्छौँ त गर्ने के? त्यसैको निराकरण त गायत्री परिवारबाट हुँदैछ अहिले,
हुँदैछ त भन्नुभयो, तर कसरी हुँदैछ त?
हुँदैछ हो। त के देखेर ती विदेशीहरूले 40 भन्दा बढी राज्यले के देखेर गायत्री परिवारमाथि भरोसा भयो भने, के देखेर ती धार्मिक संस्थाहरूले हामीले सकेनौँ तपाईँहरूले गर्नुभयो भने, के देखेर भारत सरकारले अब गायत्री परिवारको रीति हामी लागू गर्छौँ भने त देखेर न भने त भारतमा गायत्री परिवारले ठुलो काम गरेको छ। लगभग अब अहिले आएर 18 करोडभन्दा माथि मान्छेले आफ्नो जीवनलाई रूपान्तरण गरेको छ। अब सानो स्केलमा हामीले उदाहरणको लागि दिनुपर्दा हामी जस्तो साधारण कर्मकाण्ड चलाएर सानो कार्यक्रम गायत्रीका चलाएर बसेका व्यक्तिहरूले हाम्रो त्यही बाँसबारीकै अनुभवले गर्नुपर्दा पनि केही नभए पनि 500 घरको झगडा निप्टाएको छ गायत्री परिवारले। यो निर्माण भएन, त्यो घरको निर्माण भयो कि भएन? केही नभए पनि 1000 मान्छेको दुर्व्यसन छुटेको छ, यो निर्माण भएन।
यत्रो सम्पूर्ण चराचर यो जगत हल्लाएर यत्रो हल्ला हल्ला गरेर सबैलाई दिमाग त्यतैपट्टि लगाएर यत्रो खर्च गरेर राज्य सञ्चालन गरिरहेछ नेपालमा। एकजना असल मान्छे बनाउने काहीँ छ? कुनै मन्त्रालयमा कहीँ एउटा पाटो, काहीँ एउटा निकाय छ त? कहाँले कसले निर्माण गर्यो? के निर्माण भयो? निर्माण हुनलाई त निर्माण गर्ने मान्छे निर्माण गराउनु पर्यो नि। निर्माण गराउने काम चाहे थोरै होस् चाहे धेरै होस् गायत्री परिवारले मात्रै विश्वमा गरेको छ। जब मान्छे निर्माण हुन्छ स्वतः युग निर्माण हुन्छ, किनभने मान्छेबाटै युग निर्माण हुने हो।
कस्तो युग निर्माण गर्न खोज्नु भएको छ? अघि यहाँले भने जस्तो सत्य, त्रेता, द्वापर, कली त युग निर्माण भए, अब यहाँहरूले निर्माण गर्न खोजेको अथवा गायत्री मन्त्र
अब अहिले भएको मान्छेभित्र भएको विकृति विसङ्गतिमा मैले अघि नै छोटकरीमा निवेदन गरेँ, स्वस्थ शरीर भएको मान्छे, स्वच्छ मन भएको मान्छे, उत्कृष्ट भावना भएको मान्छे, पुरुषार्थयुक्त मान्छे, आलस्यविहीन मान्छे, मर्यादाले परिवेष्टित भएको मान्छे, समझदारी, इमान्दारी, जिम्मेदारी, बहादुरी, श्रमशीलता, मितव्ययिता, सहकारिता, स्वच्छता, शालीनता, यी 9 गुणले युक्त भएका, 9 इन्द्रियलाई बाँधेका व्यक्ति, त्यसलाई निर्माण गर्न सकिन्छ भन्ने कुरा हो। त जब यो 9वटा अनुशासन भएका व्यक्ति हरेक व्यक्तिको उत्पादन निर्माण भयो भने युग निर्माण स्वतः भयो। कसैलाई निर्माण गर्नुपर्ने अर्को आवश्यकता हामीले देखेका छैनौँ नि। त्यो मर्ने झरीमा हिउँ परेको ठाउँमा एउटा चराको गुणमा जाउँ त, उसले बिहान सूर्योदयभन्दा दुई घडी अगाडि कुनै पनि चराहरू बच्चाभन्दा बाहेकको गुणमा सुतेको भेटिँदैन। उसलाई त निर्माण गर्नु परेको छैन। मस्त उमेरले मस्त मत्त भएको गोरुलाई, राँगालाई र भैँसीलाई र गाईलाई एकै ठाउँमा बाँधिराखेको छ, त्यहाँ अनाकृति छैन, उसलाई त निर्माण गर्नु परेको छैन।
बरु पशुहरू अनुशासनमा छन्, मान्छे भएन भन्न खोज्नुभयो।
बरु पशुहरू होइन, पशुको नाममा पशुको बेइज्जत हुन्छ अहिलेका मान्छेको चरित्रलाई पशुसँग दाँज्यो भने। पशुले भन्दैछ अरे, एउटा कथामा मैले पढेको थिएँ, हे मनुष्य, आजका गिरेका मनुष्य, हाम्रो इज्जत तिमीहरूले हाम्रो नाममा जोडिन मिल्ने तिम्रो हैसियत छैन भनिदियो अरे पशुले।
कस्तो पशु रहेछ भनेर गाली गर्न पनि अब नपाउने भयो।
अब नपाउने भयो, किनभने जसको घरमा हजुरबासित नातिनीको चरित्र सुरक्षित हुँदैन, आफ्नो जन्मदिने बाउसित छोरीको चरित्र सुरक्षित हुँदैन, छोरासित आमाको चरित्र सुरक्षित हुँदैन, पशुसित दाँच्न मिल्यो त? मिल्यो त? पशुले आजसम्म प्रकृतिको कुनै पनि दोहन नगरिकन आफ्नो जीविका गरिराखेको छ, हरेक 84 लाखले।
उनीहरूको चरित्रै त्यस्तै भयो त, गर्नै मिल्दैन। अब मान्छेसँग बुद्धि छ, पशुभन्दा धेरै बुद्धि छ, जिज्ञासा छ, यहाँ के होला कसो होला भन्ने छ। हामीले मान्छेले अनुशासन कायम गरिन भनेर भन्छौँ नि। हिजो हामी सानो बच्चा हुँदाको स्थिति र आजको स्थिति बदलिएको छ, संसार फरक भएको छ, यो महसुस मान्छेले गर्छ। पशुले त घाँस खान पाए भयो, गोब्र्याउन पाए भयो, त्योभन्दा त पशुले अरू त सोच त छैन नि मान्छेको।
मान्छेले चाहिँ घाँस खाने र गोब्र्याउने भन्दा के गरेको त? के गरेको? आहार, निन्द्रा, भय, मैथुन, यो चार कुरा हरेक प्राणीसित छ। उसको बालबच्चा जन्मिराखेको छ, उसलाई घर बनाउन परिराखेको छ, उसलाई प्रकृतिको प्रकोपसित बालबच्चाको संरक्षण गर्नु परेको छ, उसको पनि परिवारको उमेर नपुग्नुन्जेल हदसम्म बाहिरबाट कमाइ गरेर ल्याएर खुवाउन परेको छ। हामीलाई चाहिँ कसरी ठुलो भयो त्यो?
अब यसो भयो क्या, अब हामीले सोच्यौँ नि, हामीले जे थियो त्योभन्दा बढी सोच्यौँ, हामीले प्रविधिको विकास गऱ्यौँ र आज अमेरिका र नेपालमा कुरा गरेर एकछिनमै अमेरिकामा भएको मान्छे नेपालमा देखेर कुरा गर्ने स्थितिमा पुर्यायौँ।
हामीले अर्काको सन्तानलाई खुवाएको होइन।
टेलिफोनमा कुरा गर्न सक्ने अवस्था बनायौँ, हेरेर कुरा गर्न सक्ने अवस्था बनायौँ, चन्द्रमामा जान सक्ने अवस्था बनायौँ। कौतूहलता छ, जिज्ञासा छ, यो गरे के होला। गोरु र गाई तपाईँले भनेका भैँसीहरूलाई त दिउँसभरि चरनमा गएर चर्यो, चराएन घरमा घाँस दियो भने खायो, बाँध्यो भने बाँधेर बस्यो। उनीहरू त अर्को सोध्नै सक्दैन त, उनीहरू त्यति नै हो। हामी त जिज्ञासु छौँ नि, बुद्धि छ, विवेक छ।
बुद्धि छ, विवेक छ। अमेरिकामा बसेका र यहाँ बसेका कुराकानी गर्न
तर पशुहरूले त रोल्पाको पशुले काठमाडौँको पशुसँग कुरा त गर्न सक्दैन,
आवश्यकता महसुस गरेकै छैन उसले। उसलाई होइन, यहाँको मान्छेले अमेरिकासित कुरा गर्यो, आकाशमा उड्यो, पानीमा गुड्यो, सबै थोक गर्यो।
गर्ने जति गरिसकेछ
गर्ने जति त के गर्थ्यो, हाम्रा पुर्खा ऋषिहरूले देखाएको 8% नै गरेको छैन।
त्यो पनि हो, त्यही हो
त त्यो बेलामा हाम्रा पुर्खा ऋषिले त्यही त कुरो आयो त। हाम्रा पुर्खा ऋषिले अमेरिकामा कुरा गरेनन्, हाम्रा पुर्खा ऋषिहरूले आकाशमा उडेनन्, आकाश उडेनन्, हाम्रा पुर्खा ऋषिहरूले पानीमा गुडेनन्, सबै गुडे।
गरे। आकाशवाणीबाट उनीहरू कुरा गरे।
तर उनीहरूले के गरे भने पदार्थमाथि प्रकृतिको दोहन नगरिकन गुडे। त्यसलाई अध्ययन गरौँ न। हाम्रो सनातनको सूत्रलाई आर्षग्रन्थमा लेखिएका, वेदमा लेखिएका यी फर्मुलाहरूमा जाउँ त। जति पनि कर्म उहाँहरूले गर्नुभयो प्रकृतिलाई दोहन नगरिकन प्रकृतिलाई सुरक्षित राखेर त्यसको ऊर्जाबाट आर्जन गर्ने आफूसितको चुम्बकीय शक्तिको वृद्धि गरेर त्यसको ऊर्जा लिएर प्रयोगमा ल्याए। त्यो फर्मुला बोकेका मान्छे हामी। खनेर त्यहाँबाट रित्याएर गरेको अहिलेको वैज्ञानिक उन्नतिलाई हाम्रो पुर्खाभन्दा माथि लगेर कहीँ हुन्छ? अहिले त खनिदियो, अहिले त निकालिदियो, उन्नति गरे भन्यो, हेर्नुहोस् त नष्ट अहिले पश्चिमी देशहरूमा। यो नष्ट गर्नुपर्ने काम के थियो? अर्काको देश, अर्काको स्वाभिमान, अर्काको आफ्नो विधि व्यवस्था, यो चमत्कार गरेर नष्टभ्रष्ट गरेर अर्काले जन्माएको मान्छेलाई, यो अहिले जति पनि मान्छे भुट्छन् नि मान्छेले, एउटा जन्माउन सक्छ कसैले? कसैले कसैको केही नगरिकन, अर्कालाई हस्तक्षेप नगरिकन, सबैले सबैको सम्मान दिएर, सानो कीट पतङ्गदेखि सबैलाई सम्मान गरेर उसितको गुणात्मक शक्तिबाट आफूले सहयोग लिने र आफूले दिन सक्नुपर्ने र आवश्यकता परेको ठाउँमा सहयोग दिने परिपाटीलाई सुव्यवस्थित बनाएर सञ्चालन गर्ने रीतिनीति चलाउने हाम्रा पुर्खाका सन्तान भएर हामीले हाम्रै पुर्खाले गरेको भन्दा अहिले यिनका वैज्ञानिकले गरेको ठुलो काम भन्नु त हाम्रो पुर्खामाथि अन्याय भएन र?
त्यसो हो भने अब यस्तो तपाईँले भन्नुभयो नि, भएका कुरा दोहन गरेर, प्रकृति सिद्ध्याएर, खानी सिद्ध्याएर, पानी सिद्ध्याएर, वन जङ्गल सिद्ध्याएर हामीले बर्बाद गऱ्यौँ नि।
त्यो त सिद्धिन्छ एक दिन, उमेर हुन्छ।
गायत्री मन्त्रले कसरी जोड्छ कि यी कुराहरूलाई नसिद्ध्याएर हामी जीवनयापन गर्न सक्छौँ, सुखी जीवन जिउन सक्छौँ, घर घरमा झगडा कोलाहल चित्कार होइन आनन्दको जीवन जिउन सक्छौँ? गायत्री मन्त्रले कसरी गर्न सक्छ अब यो?
कसरी गर्न सक्छौँ भन्ने कुरा त्यही 15, 17, 18 करोडभन्दा माथि जति मान्छे छन् ती मान्छेहरूको जीवनचर्या हेर्दाखेरि त अब त विश्वलाई त पुगिहाल्यो प्रमाण। 18 करोड 15 करोड भन्नु न, 15 करोड मान्छेले आफ्नो जीवनलाई बनाएछ, प्रकृतिको दोहन पनि गरेन, आफू दुखी पनि भएको छैन, उसले सम्पत्तिको दुःख पनि पाएको छैन, चरित्र हत्या पनि गर्नु परेन, नैतिक बेचेर पैसा कमाउनु पनि परेको छैन, उसको आलस्य होइन पुरुषार्थी जीवनले ऊ पुरुषार्थ भएर मानवबाट दिन सक्ने ऊर्जा शक्ति राष्ट्रलाई पनि दिइराख्न सकेको छ भने त्योभन्दा ठुलो प्रमाण अन्त खोज्न जानुपर्छ त। प्रमाण त व्यवहारमा उतारेपछि त प्रमाण पुगिहाल्यो। शरीरमा रोग छैन, मनमा लोभ छैन, उत्साह छ, आलस्य छैन, उत्साहित छ, भित्र भएका प्रतिभाहरूलाई निकालिराखेका छन्, विभिन्न सृजनशीलताहरू देखाइराखेका छन्, नयाँ नयाँ कुराहरू उत्पादन गरिराखेका छन्, सबैको सम्मान पुगेको छ, सबैको इज्जत पुगेको छ, आफ्नो पनि सम्मान पुगेको छ, सुव्यवस्थित छ, शान्ति पनि छ, समृद्धि पनि छ। पुगेन त?
पुग्न त पुग्यो, तर सीमितहरूलाई मात्रै पुग्यो, सबैलाई पुगेन नि त।
हेर्न पर्यो त्यसलाई।
अब सबैलाई कसरी पुर्याउनुहुन्छ त तपाईँहरूले?
हो, कसरी अब पुर्याउन पर्यो।
घर घरमा कसरी पुर्याउनुहुन्छ, टोल टोलमा कसरी पुर्याउनुहुन्छ, समाजमा कसरी पुर्याउनुहुन्छ, राष्ट्रमा कसरी पुर्याउनुहुन्छ, विश्वव्यापी कसरी पुर्याउनुहुन्छ?
अब हामीले यसरी मिडियाको माध्यमबाट आह्वान गर्न आउनको पछाडिको कारणमध्ये यो पनि त हो नि एउटा कारण कि हामी त सबैको घरमा त जान सक्दैनौँ, सम्भावना पनि छैन। हामीले सक्ने जति काम गर्दैछौँ, हामीले घर घरमा यज्ञका परिपाटीहरू चलाउने गरेका छौँ। यति वैज्ञानिक, यति उपयोगी र यज्ञहरू सञ्चालन गायत्री परिवारले गरिराखेको छ। हरेक घरमा 2 मिनटको यज्ञ गरौँ भनेर हामीले आह्वान गरेका छौँ। हामीले सानो किताब लगेर संसारमा जहाँ जहाँ भेट हुन्छ मानिसहरू त्यहाँ त्यहाँ हामीले बाँड्ने गरेका छौँ। त्यसभित्र हामीले देखाइदिएका छौँ, आफूले खानालाई पकाएको खानाबाट शुद्ध गाईको घिउ र शुद्ध सखर मिलाएर 5 आहुति गायत्री मन्त्रको माध्यमबाट आहुति दिनुहोस्, त्यो अग्निबाट त्यसैलाई ब्रह्माण्डीय शक्तिमा विराटतामा जान्छ। यो विज्ञान हो, त्यो त मिसिनले नापेर हेर्न सकिन्छ अहिले त्यसको गुणात्मक शक्ति कति आउँदो रहेछ। यसो गरौँ, घर घरको शान्ति र समृद्धि यसरी प्राप्ति हुन्छ भनेर हामीले देखाएको कुरा बलिवैश्य यज्ञका सुरुवात जो हामीले सिलसिला चलाएका छौँ त्यसले मात्रै पनि ऋण थियो बेसरी, घरमा अर्थ असन्तुलन थियो, सन्तुलन भयो भन्न पनि आएका छन्। छोराछोरीहरू संस्कारित भए भन्न पनि आएका छन्। फेल भइराखेका बच्चाहरूले नम्बर ल्याउन समर्थ भए पनि भन्न आएका छन्। बिरामीहरू धेरै घट्यो भन्न पनि आएका छन्। पति पत्नीमा प्रेम बढ्यो भन्न पनि आएका छन्। त यो उपयोगी परिणाममूलक कर्म जो गायत्री परिवारले गर्दैछ, यही कुरा हामीले सबैलाई आह्वान गर्नको लागि अब आज हामी यसै चुरो कुरोको माध्यमबाट, यस मिडियाको माध्यमबाट हामी के भन्न चाहन्छौँ भने घर घरमा गायत्री यज्ञ गरौँ। यज्ञ गर्नलाई पुरोहितै चाहिन्छ भन्ने छैन। यज्ञ कहाँबाट सफल हुन्छ? समर्पणबाट, सद्भावबाट सफल हुन्छ। हामी जडीबुटीको हवन सामग्रीबाट जातिपाति लिङ्ग सम्प्रदायको भेद नगरी सबै वर्गलाई समावेश गराएर यो राष्ट्रगुरु योगी नरहरि नाथको नारी उत्थान र राष्ट्र जागरणको जुन अभियान उहाँले चलाउनु भएको थियो, त्यसको सिलसिलालाई साथ दिँदै त्यसै अभियानलाई अग्रसरताको रूपमा लैजाँदै सबैलाई सहभागी गराएर निशुल्क यज्ञ गर्ने काम हामी गायत्री परिवारले यथाशक्य गरिराखेका छौँ। र काठमाडौँमा अब हामीले दिन निश्चित गर्न सकेका छैनौँ। काठमाडौँमा 108 कुण्ड यज्ञको माध्यमबाट पुरै काठमाडौँलाई एकचोटि यज्ञमा समावेश गर्ने पनि हामीले अहिले भर्खर सङ्कल्प गर्दैछौँ। अब तिथिमिति तय हुँदैछ। हामीले ठाउँ ठाउँमा हाम्रा साधारण नारीहरूको माध्यमबाट यज्ञहरू गराउँदैछौँ। त्यो ठुलो यज्ञ गरेर, ठुलो खर्च गरेर, ठुलो परिणाममा धन सम्पत्ति लगाएर गरिएको यज्ञको भन्दा धेरै ठुलो परिणाम 500-700 रुपियाँ खर्च गरेर गरेका यज्ञहरूबाट हामीले निकालेर ती व्यक्तिहरूलाई सन्तुष्टि र तृप्ति हो, मेरो जीवनमा यो रूपान्तरण आएकै हो भन्ने बनाइराखेकै छ। योभन्दा ठुलो प्रमाण संसारमा केही हुँदा पनि हुँदैन, छँदा पनि छैन। यही प्रमाण हो। र गायत्री मन्त्रले मानिसभित्रको सन्निहित शक्तिको विकास उजागर गराउँछ, विकास गराउँछ। यो कुरा वैज्ञानिकहरूले भनिराखेका छन्। अहिले हाम्रा पुर्खा ऋषिहरूले गरेको कामलाई त अहिलेका वैज्ञानिकहरूले टेको दिए, हामीले त दिन सकेका थिएनौँ। हामी ऋषिकै सन्तान भएर पनि त्यस कर्मबाट हामी विचलित भएका थियौँ, हामीले कर्तव्य पुरा गर्न सकेका थिएनौँ। हाम्रा पुर्खाहरूका सम्पूर्ण कर्महरूलाई आज जनमानसमा पृथ्वीमा फैलाउने र यसैबाट युग निर्माण हुन्छ भन्ने कर्ममा टेको दिनलाई त गैर हिन्दूहरूका समूहहरूले, वैज्ञानिकहरूले यसमाथि एकमाथि अर्को, अर्कोमाथि अर्को गरेर के हो गायत्री यज्ञ, के हो गायत्री मन्त्र, यसले व्यक्तित्वको निखार कसरी ल्याउँछ, व्यक्तित्वको प्रतिभाको विकास कसरी गराउँछ र यो गायत्री यज्ञले वैचारिक जो प्रदूषण छ आज समाजमा भएको हत्या, हिंसा, दुराचार, व्यभिचार आदि इत्यादिबाट जुन विकृतिका जुन प्रदूषणहरू आकाशमा उडिराखेका छन्, यसले गरेर मानिसहरूलाई आक्रान्त जो पारिराखेको छ, मान्छे शान्ति हौँ प्रेम गरौँ भनेर पनि नसक्ने स्थिति छ। त्यही श्वास लिनु परेको छ, त्यही खानु परेको छ, त्यही वातावरणमा जानु परेको छ। त्यसलाई निराकरण अरू कुनै उपाय छैन यज्ञभन्दा बाहेकको। त्यस्ता गायत्री यज्ञहरू गरौँ। त्यो गायत्री यज्ञले यसो यसो गर्छ भनेर त वैज्ञानिकहरूले नै दिइराखेका छन्, हामी पनि आह्वान गरिराखेकै छौँ। अब आज यो समस्या जसबाट जहाँ जहाँबाट महसुस हुँदैछ, व्यक्ति बिग्रियो, परिवार बिग्रियो, समाज बिग्रियो, हाम्रो प्रकृति बिग्रियो, असन्तुलन भयो, ओजोन फाट्दै गइरहेको छ, गर्मी यसरी तापक्रम बढ्दैछ, प्रकृति असन्तुलित हुँदैछ। यो अवस्थामा एकपछि अर्को विभिन्न किसिमका रोगका भयावह कुराहरू आउँदैछन्। यस्ता किसिमका आपत्तिहरू जो भित्रिँदैछन्, बालबच्चाहरूलाई हामीले कन्ट्रोलमा ल्याउन सकेनौँ। यो आपत्ति भएका व्यक्तिहरूले गायत्री मन्त्रमा र यज्ञमा जानु पर्यो। धार्मिक भनिएका संस्थाहरूले पनि हाम्रो सनातनी सूत्रलाई मर्म मारेको देखिन थालेको छ अहिले। जसले हाम्रो सनातनी जुन संस्कारहरू हुन्, जसले हाम्रा गरिएका हाम्रा परम्परागत जुन हाम्रा रीतिनीतिहरू हुन्, त्यसमाथि यदि कसैले मर्माहत गर्छ, साम्प्रदायिक कुरो गर्छ, यो तेरो, यो मेरो, यो होइन, त्यो होइन, त्यो नगर, यो ठुलो भन्छ भने त्यो धर्म होइन। धर्म त्यसलाई भनिन्छ जसले संसारलाई समेट्छ। अघि नै हामीले प्रसङ्ग ल्यायौँ, शिवजीले संसारलाई समेटेको हुनाले देवता भनेको हो, रामले संसारलाई सम्मान दिएको हुनाले राम भनेको देवता भनेको हो, कृष्णले त्यही गरेको भएर, दुर्गाले त्यही गरेको भएर। त्यसकारण तँ ठुलो म ठुलो भन्ने तत्त्वलाई बुझेर जससित होस छ, जोसित अलिकति चेतना छ, जोसित जागरुक छ, चिन्तक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो धर्मभित्रको मर्म बुझ्नु पर्यो र मनुष्यभित्रको जागरण गराउने कर्ममा लाग्नु पर्यो। गायत्री परिवार खुल्ला छ, संसारलाई आह्वान गरिराखेकै छ। त्यहाँभित्रका सूत्र सबैले अवलम्बन गरौँ। घर छोड्नु पर्दैन, काम छोड्नु पर्दैन, दाम्पत्य छोड्नु पर्दैन, जागिर छोड्नु परेन, आफ्नो ठाउँ छोड्नु परेन, आफूले मानिआएका देवता छोड्नु पर्दैन। गायत्री मन्त्र र गायत्री यज्ञकालाई जोडौँ र जीवनलाई बनाउन सकिन्छ, परिवारलाई बनाउन सकिन्छ, समाजलाई बनाउन सकिन्छ। जुन जुन क्षेत्रमा जो जो जे जे काम गर्दै हुनुहुन्छ, चाहे सरकारी होस्, चाहे गैर सरकारी होस्, चाहे धार्मिक होस्, चाहे व्यवसायी होस्, चाहे सामाजिक होस्, हरेक पक्षकालाई पहिला त मान्छे बन्नु पर्यो अनि त्यो व्यवसायी हुने हो। मनुष्य बन्नको लागि आवश्यक सूत्र हो गायत्री। मनुष्य कर्मको विकास गर्नको लागि आवश्यक सूत्र हो यज्ञ। सबैभन्दा पहिला हामी यो देश आजको जुन स्थितिमा पुगेको छ, यसमा सबैभन्दा पहिला हामी असल नागरिक बनौँ। नागरिक असल बनिसकेपछि अनि कर्मको बाँडफाँड होला, आफ्नो योग्यता अनुसार जो जो जहाँ जहाँ जानुपर्ने हो त्यहाँ गएर चलाउँला। पहिलो सूत्रमा असल नागरिकै नबनिकन गरेको काम भएको कारणले आज जताततैबाट यो स्थिति आउन परेको हो। यसैको नाम हो युग निर्माण। युग निर्माणको पहिलो पाइला हो व्यक्तित्व निर्माण। व्यक्तित्व निर्माण गर्ने सूत्र फर्मुला विश्वको सम्पूर्ण वैज्ञानिकमा, हामीसित भएका धर्मशास्त्रमा, हाम्रा आर्ष ग्रन्थमा कहीँ छैन गायत्री भन्दा अर्को विकल्प। अरू पनि मन्त्रहरू कोही छैन भनेको होइन, मन्त्र सबै छन्। गायत्री जतिको बलवान, सटिक र प्रमाणित भएको मन्त्र गायत्री नै, त्यो सबैले एकै मतले बोलेको छ। र सही कर्ममा लैजाने कर्म यज्ञ नै, त्यो सबैतर्फले सबै पक्षले एकैचोटि बोलेको छ। त्यसमा बल दिएका छन् गैर हिन्दूहरू वैज्ञानिकहरूले। यो कुरा बुझौँ र जसलाई देशको माया छ यतापट्टि फर्केर अब निर्माण गर्नै पर्छ। जब हामी एउटा व्यक्तिको निर्माण गर्छौँ अनि त्यसबाट परिवारको निर्माण गर्छौँ, अनि हामी टोलको निर्माण गर्छौँ, अनि एउटा समूहको निर्माण गर्छौँ, अनि एउटा क्षेत्रको निर्माण गर्छौँ, अनि हामी राष्ट्रको निर्माण गर्छौँ, अनि हुँदै गएर अन्तर्राष्ट्रिय निर्माण हुन्छ, अनि युग निर्माण हुन्छ।
हस्, यहाँहरूलाई यो युग निर्माणको अभियानका लागि सफलताको शुभकामना। हाम्रो पनि हातमा हात र काँधमा काँध मिलाएर साथ दिने हामीले वचन दिइराखेका छौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। युग निर्माण अभियानमा शुभकामनासहित बिदा हुन्छु।
हामीलाई पनि यहाँ आएर यसरी गायत्री परिवारको यी तत्त्व दर्शनलाई पण्डित श्रीराम शर्मा आचार्यले दिनुभएको हरेक व्यक्तिको कल्याणकारी यो सूत्रलाई प्रवाह गर्ने जुन सौभाग्य दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु।
हस् हस्।